Hello, hi, welcome and नमस्ते एभ्रिवान। यहाँहरू सम्पूर्णलाई गुगल नेपाल युट्युबमा फेरि पनि स्वागत छ। नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर तथा सेयर मार्केट सम्बन्धी जानकारीहरू दिने क्रममा आज म हजुरहरूको सामु एउटा नयाँ आइपिओ निष्कासन गर्नका लागि छलफल गरेर आइपिओ निष्कासनको निवेदन पेश गर्ने कम्पनीको बारेमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। भने सो कुन कम्पनी रहेको छ, सो कम्पनीले कति किता सेयर निष्कासन गर्न लागेको हो र कति रकम बराबरको सेयर निष्कासन गर्न लागेको हो, यस्तै विषयमा रहेर जानकारी दिन चाहन्छु। भने विभिन्न सेयर मार्केट तथा जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको विषय। आइपिओहरू अहिले चाहिँ नेपाल धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको हुनाले आइपिओहरू निष्कासन भइरहेको छैन। तर पनि आइपिओहरू निष्कासन गर्नको लागि कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्ने भनेर घोषणा गर्न चाहिँ छोडेका छैनन्। सो आइपिओहरू आउने क्रममा यो एउटा नयाँ किसिमको कम्पनीले पनि अब आइपिओ निष्कासन गर्ने भएको छ। यस बिजनेस इन्ट्रेस्ट ग्रुप अथवा बिआइजी अफ इन्डस्ट्रीले कृषि तथा बजार व्यवस्था सम्बन्धी काम गर्दै आएको कम्पनीले भने अब चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। भने यस बिजनेस इन्ट्रेस्ट ग्रुप अफ इन्डस्ट्रीले चाहिँ करिब कुल 45 करोड रुपियाँ बराबरको करिब कुल 45 लाख किता सेयर अङ्कित मूल्य रु 100 रुपियाँमा नै आइपिओ निष्कासन गर्ने भएको छ। भने यस बिजनेस इन्ट्रेस्ट ग्रुप कम्पनीको चाहिँ बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। भने अब यसले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गर्न साथ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड सम्पन्न गरे पश्चात दोस्रो चरणमा केही कम्पनीका कर्मचारी तथा म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेका सम्पूर्ण सेयर सर्वसाधारणमा आइपिओ निष्कासन गर्नेछ। भने यसको पूर्ण जानकारीको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेपछि म पूर्ण एनालाइसिस लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, have a nice day, see you soon.